अब जहाँ जान्छु यही हेर्नुहोस् है, पहिला बिहे नगर्दासम्म के भन्नुहुन्थ्यो भने बिहे कहिले गर्ने होइन, अहिले बिहे गरिसकेपछि अब त्यही भन्नुहुन्छ। अब के जवाब दिने, कतिजनालाई जवाब दिने? तपाईँलाई कुनै चिज मन परेर छ अरे हामीले अनुमान गरेर हुन्छ र? त्यो त उहाँको नितान्त व्यक्तिगत जीवनको कुरा हो नि।
होइन, व्यक्तिगत जीवन भन्दा पनि हामीले कतिपय कुराहरू त समीक्षा गर्नु पनि सक्छौँ नि त्यसमा।
समीक्षा गर्न सकिन्छ। मलाई चाहिँ सबै मनपर्छ, सबै भित्रैदेखि रियलमा भेटेर चाहिँ मलाई के भन्नुहुन्छ भनेदेखि तपाईँलाई त्यो सिरियलमा हेर्दा चाहिँ कस्तो रिस उठ्छ, कस्तो तपाईँलाई मनै पर्दैन क्या हामी भने मलाई भेटेर तपाईँ त्यसमा चाहिँ कस्तो गुन्डिने, कति नराम्रो लाग्छ हामीलाई हजुरले त्यस्तो देख्दाखेरि, हामीलाई रियलमा पनि मन पर्दैन, मतलब त्यो हेर्दाखेरि हामी कसैलाई पनि मन पर्दैन, तर रियलमा चाहिँ हजुर त्यस्तो हुनुहुन्न रहेछ भनेर भन्नुहुन्छ। साडी धेरै मनपर्छ अनि धेरै अझ मेरो हस्बेन्डलाई, अब उहाँ नै भनौँ होइन, उहाँले चाहिँ के भन्नुहुन्छ भने तिमीलाई अरू लुगामा भन्दा नि साडीमा एकदमै राम्रो देखिन्छ, तिमी साडी लगाएर हिँड, छोटो कपडा लाउँदैमा तिमी तडक भडक हिँड्दैमा तिमी राम्रै हुँदैन। जब तिमी मलाई चाहिँ म जस्तै मेरो छोरी भइदिए हुन्थ्यो भन्ने मलाई मेरो सोच छ। अब मेरो सोच त मलाई यो कलाकारिता नै मेरो छोराछोरीलाई पनि हिरोइन भइदिए हुन्थ्यो अझ जस्तो लाग्छ, तर मलाई चाहिँ खै किन किन यही क्षेत्र मनपर्छ।
दर्शकवृन्द नमस्कार, यतिखेर हामीसँग हुनुहुन्छ कलाकार सबिता हुनुहुन्छ खड्का। यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम।
तपाईँ पहिलाभन्दा झन् झन् राम्री भएर आइराख्नु भएको छ, यो निखारिनुको कारण के हो खास अलिकति दर्शकलाई बताइदिनुहोस् त, के खान थाल्नुभयो त्यस्तो तपाईँले?
के खाने भन्ने
केही न केही त्यस्तो गोप्य कुराहरू खान थाल्नुभयो कि क्या हो? त्यो कारणले गर्दा तपाईँ धेरै निखारिनु भएको झन् झन्
लौ, त्यस्तो गोप्य कुरा नै हुन्छ, त्यो चाहिँ खानेकुरा, त्यो चाहिँ मलाई थाहा छैन।
हो। अहिले सिरियलहरूमा निकै व्यस्त हुनुहुन्छ, कतिवटा सिरियलमा काम गर्दै हुनुहुन्छ अहिले? ओजस्वी त तपाईँको होम प्रोडक्सन भइहाल्यो होइन, के छ त्यसको अहिलेको पछिल्लो अवस्था?
अलिअलि छ, अहिले ठिक छ, अहिले राम्रो छ, म चाहिँ सन्तुष्ट छु।
तपाईँ सिरियलमा नायिका भनेर चिन्ने कि खलनायिका भनेर चिन्ने खास हामीले दर्शकले भनौँ न विशेष गरी?
अब यस्तो हो, म चाहिँ के भन्छु भनेदेखि कलाकार भएपछि खलनायक पनि हुनुपर्छ, नायिका पनि हुनुपर्छ। त्यो क्यारेक्टरले चाहिँ कुन चिज मागेको छ, त्यो दुइटै चिज चाहिँ अब मैले भनौँ न निर्वाह गरेकी हुँ होइन। अब दर्शकको नजरबाट मलाई जुन नजरले हेर्नुहुन्छ त्यही नजरले चिन्दा हुन्छ।
एउटा सिरियलमा तपाईँले खुङखार भिलेनको रोल गर्नुभएको रहेछ नि, सौता भन्ने सिरियलमा राधिका रावतको होइन? फेरि यतापट्टि हेऱ्यो मायालु क्यारेक्टर गर्नुहुन्छ, फेरि उतातिर जानुहुन्छ रोना धोना गर्नुहुन्छ। यो तिनवटा रूप तपाईँले कसरी आफूलाई देखाउनुहुन्छ क्या दर्शकमा आज खास?
म चाहिँ के भन्छु भने नि सर, मलाई चाहिँ त्यो भगवान्ले दिएको एउटा वरदान हो, शक्ति हो। तिमीले चाहिँ यो चिज गरेर खाऊ, तिमीलाई चाहिँ शक्ति भन्छ नि, त्यो चिज दिएको होला जस्तो लाग्छ मलाई चाहिँ। मलाई गड गिफ्ट नै हो यो चाहिँ, गड गिफ्ट
गड गिफ्ट हो। यो क्षेत्रमा आउँदाखेरि तपाईँले पनि सङ्घर्ष धेरै गर्ने गर्नुभएको छ यो अहिलेसम्म आइपुग्दाखेरि होइन? त्यो दिन सम्झिँदै गर्दा नि के लाग्छ तपाईँलाई? त्यो गरेको त्यो बेलामा गरेको दुःख अहिले आएर चाहिँ मलाई दर्शकले धेरैले चिन्नु भएको छ भनेर चाहिँ मनमा शान्ति लाग्छ?
लाग्छ। त्यो दुःख अहिले त सबै बिर्सिन्छु, अझै पनि दुःखै छ नि, अहिले पनि कुन चाहिँ सुख हो र हामी कलाकारलाई अझै पनि दुःखै छ।
श्रीमानले के भन्नुहुन्छ? विवाह पनि गरिसक्नु भएको छ अहिले,
सबैभन्दा मेन मलाई सपोर्ट मेरो हस्बेन्डको छ।
हस्बेन्ड
हस्बेन्ड नभएदेखि म हुँदिनँ थिएँ यो लाइनमा।
कसरी सपोर्ट गर्नुहुन्छ उहाँले खास?
कसरी भन्ने, हरेक कुरामा सपोर्ट छ, कसरी भन्ने, अब कुरामा होस्, अब हरेक कुरा अब कसरी कुन भन्ने नै छैन। हस्बेन्ड एकदम मेरो लाइफको गड गिफ्ट उहाँ पनि हो एउटा।
तपाईँहरूको प्रेम सम्बन्धबाट चाहिँ विवाह भएको होइन? पछि कति वर्ष प्रेममा रहनुभयो?
12-13 वर्ष भयो होला। म सानै थिएँ, भर्खर भर्खर फेसबुक चलाउँदै थिएँ। तर अरूलाई यो कुरा भन्यो भने चाहिँ के भन्नुहुन्छ, त्यसो भने तिमी कति वर्षको भयौ भन्नुहुन्छ होइन।
सानो हुनुहुन्थ्यो?
त्यो बेला बच्चैदेखिको लभ पऱ्यो भन्नुहुन्छ, मेरो बच्चैदेखि लभ पऱ्यो।
यो अर्थले हामी बुझ्दै गर्दाखेरि अहिले नेपालको संविधानले कसरी व्याख्या गर्छ भने बाल विवाहलाई चाहिँ होइन?
त्यसलाई त्यो माया प्रेमलाई बाल विवाह भनिँदैन नि। जब प्रेम चाहिँ बालमा गरियो होइन, विवाह चाहिँ उमेर पुगेर गरियो।
ए भनेपछि यहाँ तपाईँको श्रीमान जे बस्नु हुने रहेछ। अहिले कतिवटा सिरियलमा व्यस्त हुनुहुन्छ?
अहिले यसो काउन्ट गरेको मैले, अहिले 7वटा सिरियल रहेछ अब त।
7वटा।
हजुर।
पैसा त धेरै नै आउँछ भन्ने सुनेको थिएँ सिरियलमा हो।
अलिअलि मलाई रुम भाडा तिर्न पुग्छ, मलाई पेट्रोल हाल्न पुग्छ, मलाई आफूले चाहेको लाएको खानेकुराहरू सबै खान पनि पुग्छ, लाउन पनि पुग्छ, त्यति चाहिँ पुगिरहेछ।
घर बनाउँदै हुनुहुन्छ अरे भन्ने कता कता सुनेको थिएँ हल्ला।
लाउन
श्रीमान र श्रीमती नै कमाउनुहुन्छ, दुःख गर्नुहुन्छ, घर बनाउँदै हुनुहुन्छ अरे भन्ने सुनेको थिएँ।
कमाइ चाहिँ हुन्छ, त्यो चाहिँ छैन, त्यो चाहिँ हल्ला तपाईँले गलत सुन्नुभयो एकदम।
गलत सुने हो? होइन, मैले अँधेरोमा तिर चाहिँ हाने हो खास।
होइन, अहिले छैन। त्यो भएको दिन म तपाईँकैमा आएर म इन्टरभ्यू दिन्छु, मेरो घरमा पनि हजुरलाई भिजिट गराउँछु, तर अहिले चाहिँ छैन,
श्रीमानले के भन्नुहुन्छ यो क्षेत्रमा? जस्तो तपाईँले चाहिँ अरू सिरियलमा अरू श्रीमान हुनुहुन्छ नि सिरियलमा, उहाँले तपाईँलाई देख्दा अर्को श्रीमान, तपाईँले अरूलाई श्रीमान भनेको देख्दा नि तपाईँको श्रीमानको आँखामा के देख्नुहुन्छ खास त्यतिखेर?
केही पनि देख्दिनँ।
अलिकति चिन डाउन हुने होइन, अलिकति फेस डाउन हुने।
तिमी मेरी श्रीमती हौ, तिमी मेरो भइसक्यौ, त्यो तिम्रो एउटा क्यारेक्टर हो, गर भन्नुहुन्छ, केही पनि भन्नुहुन्न,
तपाईँको श्रीमानले अर्को श्रीमती बनाउँदाखेरि सिरियलमा हेर्दा तपाईँलाई के लाग्छ?
केही लाग्दैन।
नर्मल।
त्यो त एउटा क्यारेक्टर त हो।
तर कतिले त त्यही कुरालाई लिएर घरमा होइन अलिकति झगडा सगडा हुने र सम्बन्ध विच्छेदसम्म पुगेको कुराहरू आयो।
त्यो चाहिँ यस्तो भन्छ होइन, त्यो चाहिँ म के भन्छु भने त्यो चाहिँ नबुझेको हो, त्यो इन्डस्ट्री नबुझेको हो होइन। अब उहाँलाई पहिला पहिला पनि त्यस्तै हुन्थ्यो होइन, अहिले चाहिँ उहाँलाई पनि यही लाइनमा लगाइदिएको छु। एज अ मेरो जसमा पनि मेरो हस्बेन्ड भएर आफै पनि खेल्नु भएको छ, अनि अहिले त धेरै सुटिङहरूमा पनि लिएर जान्छु, अनि अहिले चाहिँ बुझ्नुहुन्छ।
पहिला चाहिँ के गर्नुहुन्थ्यो उहाँले खास?
पहिला उहाँ होटलको सेफ हो, अहिले पनि होटलको सेफ नै हुनुहुन्छ।
भनेपछि तपाईँले एकजना होटलको सेफसँग विवाह गर्नुभयो, उहाँलाई कलाकार बनाइदिनु भयो।
म त त्यस्तो खालको मान्छे हो नि, डेन्जर।
बिचमा तपाईँले धेरै ठुल्ठुलो सिरियलहरू पनि गर्नु भएको थियो होइन, बुहारी समथिङ के के पनि गर्नुभएको थियो क्यारे, एकछिन कि दुई भाग जति गर्नुभएको थियो।
हो,
त्यो सेटअप र अरू सुटिङको सेटअप हेर्दा के फरक पाउनुहुन्छ खास?
केही पाउँदैन, सबै एउटै छ।
एउटै हो लाग्दैन कहिलेकाहीँ फेरि त्यो सिरियलमा म सहभागिता मेरो पनि भइदिए राम्रो हुन्थ्यो भने?
होइन, हुन्छु, उहाँहरूको टिमसँग मेरो अझै पनि राम्रो छ होइन।
होइन, मैले झगडा पऱ्यो भन्न खोजेको चाहिँ होइन, त्यहाँ म पनि मेरो पनि सहभागिता भइदिएदेखि त्यो सिरियलमा अझ राम्रो हुन्थ्यो कि भन्ने कहिलेकाहीँ हुन्छ नि मान्छेको, लाग्दैन त?
ए अभियसली लाग्छ, सबैजनासँग काम गर्न पाएदेखि हुन्थ्यो, उहाँहरूसँग जोडेर काम गर्न पाएदेखि हुन्थ्यो, लाग्छ।
सिनेमामा चाहिँ के छ भविष्यमा तपाईँलाई दर्शकले देख्ने
सिनेमामा
ठुलो पर्दामा? सानो पर्दामा त देखि नै राख्नु भएको छ, ठुलो पर्दामा देखिने सम्भावना के कति छ पछि?
छ इच्छा, पछिको भोलिको दिन कसले भन्न सकिन्छ र होइन। कुनै समय एउटा सबिता खड्का सिनेमा बनाउन पनि जस भनौँ सोच चाहिँ छ, त्यो पुरा हुन्छ हुँदैन त्यो अहिले नै म भन्दिनँ।
किन भन्दा पछिल्लो समयमा सिरियलबाट आएका कलाकारहरूले पनि सिनेमा बनाइराख्नु भएको छ। जस्तै भन्नुपर्दा पाडे होइन, अहिले लाचरणम भन्ने एउटा फिल्म आउँदैछ, सिरियलबाट नै आउनुभएको उहाँहरू होइन, फिल्मबाट भन्दा पनि। भविष्यमा सबिता खड्काले पनि सिरियलबाट नै आएर सिनेमा सम्म बनाउने भन्ने त्यो यात्रासम्म पुग्न सक्ने चान्सेस छ। त्यसो भए
सोच चाहिँ छ, अब किन ढाँट्नु होइन, तर सबै सोचेको कुरा पुरा हुन्छ भन्ने पनि छैन। अहिलेसम्म सोचेको कुरा सबै पुरा हुने थियो भने नि त सबै खुसी हुन्थ्यो होला, सबै राम्रो हुन्थ्यो होला, कोही पनि दुखी बन्दैन थियो होला कि होइन।
यो क्षेत्रमा लागेर आमा खुसी हुनुहुन्छ?
खुसी हुनुहुन्छ
कहिलेकाहीँ मेरो छोरीले गल्ती गर्यो भनेर चाहिँ
नै, एकदम प्राउड हुनुहुन्छ, सबैजना खुसी हुनुहुन्छ।
घर परिवारले तपाईँको सिरियल युट्युबमा भनौँ अथवा सानो पर्दामा हेर्दाखेरि के भन्नुहुन्छ?
के भन्ने, खुसी लाग्छ भन्नुहुन्छ। धेरैजनाले चाहिँ तिम्रो कलाकार छोरी रहेछ, हजुरको छोरीको सिरियल हेर्छु म भन्नुहुन्छ, त्यही भन्नुहुन्छ।
ओजस्वी जो तपाईँको होम प्रोडक्सनबाट बनेको सिरियल होइन, त्यो यति अप्ठ्यारो नाम चाहिँ किन राख्नुभयो खास? यो कतिले भन्दा रहेछन् क्या, मैले कमेन्ट हेरेको थिएँ, अलिक अप्ठ्यारो भयो शीर्षक भन्ने टाइपको।
हो, अलिक युनिक गरौँ न भनेर, अरूभन्दा म अलिक एक्स्ट्रा।
त्यसो भए त तन्द्राङ तुन्द्रुङ गुन्द्राङ गुन्द्रुङ भन्ने राखे पनि हुने नि, अलिकति अप्ठ्यारो नाम के, अलिक अप्ठ्यारो भयो भन्छ नि ओजस्वी।
त्यो चाहिँ यस्तो मैले चाहिँ किन राखेको भनेदेखि हो, धेरैजनाले भन्नुहुन्छ ओजस्वी किन नाम राखेको भन्नुहुन्छ, हुन त आफ्नो हुन्छ होइन। मलाई चाहिँ त्यो अलिक युनिक नाम लाग्यो, अलिक राम्रो नाम पनि लाग्यो। त्यो भएर चाहिँ त्यो एउटा भगवान्को त्यो शक्ति, त्यो जुन हाम्रो भगवान्को त्यो हातबाट निस्किन्छ नि जुन शक्ति, त्यसलाई चाहिँ ओजस्वी भन्छ कि, अनि त्यही भएर चाहिँ मैले त्यो नाम राखेको। म भगवान्प्रति पनि एकदम विश्वास गर्छु,
भोलि कुन भगवान्लाई धेरै मान्नुहुन्छ?
म सबै भगवान्लाई मान्छु, शिव अझ धेरै।
विशेष गरी शिव। भोलि शिवरात्रि, के अरे शिवरात्रि, शिवरात्रिमा के गर्नुहुन्छ?
भोलि शिवरात्रि, हजुर, व्रत बस्छु।
कतिले त गाँजा खान्छन्,
अनि त्यो चाहिँ खाँदिनँ म चाहिँ, म त्यस्तो छैन छैन, कहिले पनि छैन।
चाख्नु भएको छैन कहिले पनि?
म ड्रिङ्कहरू पनि केही पनि ड्रिङ्क्सहरू केही पनि गर्दिनँ।
ना कतिले गर्नुहुन्छ रेगुलरली नखाए पनि त्यस्तो चाडपर्वमा चाहिँ
छैन छैन,
श्रीमानले त खानुहुन्छ होला भोलि।
नै झन् मेरो श्रीमान त केही पनि खानुहुन्न क्या, एउटा तपाईँको सुपारीको एउटा दाना पनि खानुहुन्न। अँ,
तपाईँ पशुपति जानुहुन्छ भोलि?
भोलि चाहिँ मेरो सुटिङ छ, टुरीको सुटिङ छ।
योभन्दा पहिला चाहिँ शिवरात्रिको समयमा पशुपतिमा इन्ट्री गर्नु जानुभएको छ?
गएको छु, गएको छु, गएको छु।
त्यहाँ अलिकति लाग्दैन तपाईँलाई कि चेलीबेटीहरू गएर हुन्छन् त्यहाँ होइन?
हजुर,
विदेशका भनौँ, विशेष गरी इन्डियाका नागा बाबाहरू आउँछन्, अलिकति भनौँ न अलिकति वस्त्रबिनै बसिरहेको दृश्यहरू हामीले देखिरहेका हुन्छौँ, यसलाई कसरी हेर्नुहुन्छ?
त्यो कहिले ख्यालै गरेर रहेन रहेछु मैले, थाहा छैन।
शिवरात्रिमा त भित्र त्यस्तो बाबाहरू पनि देखिन्छन्,
देखिनुहुन्छ तर त्यस्तो अब त्यहाँ पूजा गर्न गइएको हुन्छ, पूजा गरिन्छ, यसो माहौल हेरिन्छ, फोटो खिचिन्छ, भिडियो खिचिन्छ, आइन्छ। त्यो चाहिँ मैले त्यति धेरै यादै गरेर रहेन रहेछु।
बाबाजीहरू चाहिँ देख्नु भएन त्यहाँ?
होइन, देख्न त देखेँ तर त्यत्रो धेरै याद गरेको छैन मैले। म पूजा गर्छु अनि आउँछु।
ए पूजा गर्नुहुन्छ भागिहाल्नुहुन्छ सुटिङतिर।
एकदम भिड पनि हुन्छ त्यहाँ।
कतिले भन्नुहुन्छ क्या त्यो बेलामा गाँजाको स्मेलहरू आइरहेको हुन्छ, सासै फेर्न गाह्रो पनि भन्ने कुराहरू सुन्छु मैले।
ए
त्यो चाहिँ आएको छ कि छैन स्मेल?
त्यो गाजा खोइ अब त्यो मन्दिरभित्र चाहिँ त्यस्तो स्मेल आउँदैन, त्यो बाहिर कतै त्यता खानुहुन्छ भने चाहिँ होला।
ठिकै छ, यो अलिकति मैले धार्मिक सम्बन्धी धेरै कुरा नगरौँ, भोलि विवाद पर्न सक्छ होइन। अब तपाईँको होम प्रोडक्सनमा कुनै अरू टार्गेट छ कि छैन बनाउने?
छ,
कस्तो खालको बनाउने सोचमा हुनुहुन्छ?
सोचिरहेको छु होइन। अब अहिले नै चाहिँ अब भनि नहालौँ, जस्ट प्लानिङ चाहिँ छ।
सोचमा चाहिँ हुनुहुन्छ होइन? के छ अब श्रीमान र श्रीमती मिलेर
हजुर,
सिरियलै गर्नुहुन्छ कि पछि गएर चाहिँ अब बिस्तारै बिस्तारै यो क्षेत्रलाई छोडेर अरू केही गर्ने सोच, बिजनेसहरू?
मेरो त यही लाइन हो, म मरुन्जेलसम्म यही गर्छु। अब भगवान्ले जतिसम्म साथ दिनुहुन्छ, मेरो बाँचुन्जेलीको पेसा नै यही हो।
श्रीमान तपाईँको धेरै लक्की हुनुहुँदो रहेछ है।
धेरैजनाले भन्नुहुन्छ, म पनि लक्की हो नि त, यति धेरै सपोर्ट गर्ने, यति धेरै माया गर्ने मैले श्रीमान पाएको छु।
विवाहभन्दा पहिला तपाईँलाई प्रेम प्रस्ताव आउँथ्यो कि आउँदैन थियो सामाजिक सञ्जाल मार्फत?
छैन, पहिला पहिला त थियो, अहिले त छैन।
पहिला पहिला विवाह हुनुभन्दा अगाडि
आउँथ्यो,
आउँथ्यो? के भन्नुहुन्थ्यो, उत्तर के हुन्थ्यो तपाईँको?
अब आउँथ्यो, तर म अलरेडी अरू कसैलाई माया गर्छु, मेरो लाइफ पार्टनर हुनुहुन्छ, मैले रोजिसकेको छु भन्थ्यो,
त्यत्तिकै उहाँहरू साइड लाग्नुहुन्थ्यो नि?
लाग्नुहुन्थ्यो।
कति त हुन्छ नि, कतिपय त खुनले चिठी लेखेर पनि पठाउनुहुन्थ्यो होला।
त्यस्तो त थिएन। म यस्तो हो, म धेरै चाहिँ म हाम्रो कस्तो थियो भने हाम्रो घरमा चाहिँ मेरो ड्याडी एकदमै कडा होइन, खालि पढ्नुपर्छ मात्रै भन्ने ध्यान। अनि स्कुलबाट कहिलेकाहीँ ढिलो आयो भने पनि किन ढिलो आइस्, त्यो टाइम टु टाइम टेबल हुन्थ्यो क्या। त्यो कलेज पढ्दा पनि त्यस्तै भयो, कहिल्यै पनि त्यो भने स्कुलबाट ला अलिकति ढिलो भयो, ला घरमा मलाई ड्याडीले गाली गर्नुहुन्छ, ला आज ला कतै गइ पो भन्नुहुन्छ भन्ने खालि पढाइमा मात्र ध्यान हुन्थ्यो।
भनेपछि तपाईँले अघि भन्नुभएको थियो के अरे, सुन्नु सुन्नु, तपाईँले अघि भन्नुभएको थियो प्रेम चाहिँ अलिक सानैबाट भएको भएर भन्ने कुरा गर्नुभयो।
लभ गर्न त्यसरी गरिएन। ए
जति नै ड्याडी मम्मी कडा भए पनि प्रेम गर्ने मान्छेलाई छेक्न नसकिने रहेछ होइन?
अर्को चाहिँ तर त्यही त मेरो हस्बेन्डसँग चाहिँ कसरी प्रेम बस्यो त्यो चाहिँ थाहा भएन, के भयो भने मैले हजुरलाई भनिनँ, हाम्रो भेट पनि भएको होइन मेरो हस्बेन्डसँग। फेसबुकमा कुरा भयो, फेसबुक खोलेँ, फेसबुकमा लभ पऱ्यो, अनि लभ अझ कुरा गरेको पनि 2 वर्ष 3 वर्षपछि हाम्रो भेट भएको
ए लभ परिसक्यो भनेपछि तपाईँहरूको भेटै भएको छैन त्यहाँ?
थिएन। उहाँ इन्डिया बस्ने, म उतै पूर्व इटहरी बस्थेँ, उतै बसेर मैले कलेज त्यतिखेर एसएलसी दिएको थिएँ, भर्खर भर्खरै एसएलसी दिएको थिएँ। त्यो टाइममा कति यो 68को कुरा होला समथिङ, 2068तिर भनेपछि त कति वर्ष भयो होला अहिले।
दुईजना मध्ये कसले प्रेम प्रस्ताव राख्नुभयो पहिला?
प्रेम प्रस्तावै भएन हाम्रो त, त्यसै लभ परेको, भेट्न आउनु, भेटेपछि त्यत्तिकै लभ पऱ्यो।
त्यतिकै लभ पऱ्यो। पहिलो पहिलो डेटको बारेमा अलिकति बताउनुहोस् त, कहाँ जानुभएको थियो घुम्न?
हामी बुढा सुब्बा गएको थियौँ, धरान बुढा सुब्बा।
बुढा सुब्बा, धरान बुढा सुब्बा, मेरै ठाउँ पो जानुभएछ त।
हजुर, धरान बुढा सुब्बा इटहरी गोर्खा डिपार्टमेन्ट अगाडि मैले उहाँलाई कुरेर बसिरहेको थिएँ। अनि लोकेसन दिएँ, हजुर यहीँ आउनु ल भने। अनि त्यहाँबाट घुम्न कहाँ जाने भनेपछि बुढा सुब्बा हामी नमस्ते झर्ना यता माथि भेटेटार गएको गयौँ,
दन्तकाली पनि जानुभयो? ए बुढा सुब्बा, दन्तकाली, पिण्डेश्वरी सबै जानुभयो त्यो?
सबै गयौँ। अनि अस्ति फेरि बिहे गरेको पछि पनि अस्ति भर्खर यो मङ्सिर भनेपछि अस्ति यो मङ्सिरमा गएर आएको दन्तकाली यता धरान बुढा सुब्बा फेरि पुगेर आयौँ। किनकि हाम्रो मनोकामना, हाम्रो इच्छा हामी सँगै भएको भगवान्ले पहिलोचोटि नै उहीँ गएको थियौँ नि त, अनि पुरा गरिदिनु भयो। अनि अस्ति पनि
यहाँ मेरो साथीले अघिदेखि भनिराख्नु भएको छ, हाम्रो पछाडि चस्मा लाउने सरले, म मामा कहिले बन्ने भन्दै हुनुहुन्छ उहाँले, यो प्रश्न उहाँको रहेको छ। ल भन्नु त के छ अब?
अब जहाँ जान्छु यही हेर्नुहोस् है, पहिला बिहे नगर्दासम्म के भन्नुहुन्थ्यो भने बिहे कहिले गर्ने होइन, अहिले बिहे गरिसकेपछि अब त्यही भन्नुहुन्छ। अब के जवाब दिने, कतिजनालाई जवाब दिने भन्नु,
होइन, उहाँ मामा बन्नु भएन अरे भन्ने कुरोमा टेन्सनमा हुनुहुन्छ उहाँ। के हो त अब यो कुरो, कहिले हुनुहुन्छ?
त्यो प्लानिङ नै छैन।
एउटा आफूले केही कुराहरू नभएसम्म कतिले विवाह पछि पनि प्लानिङ गरेर हुन्छ, त्यो तपाईँहरूको केही होला होइन, छिट्टै आमा बन्नुहोस् होइन, हामी पनि हेर्न पाऊँ। सबिता खड्काको छोराछोरी पनि पछि गएर कलाकारै बन्नुहुन्छ कि भन्ने त्यो अलग पाटो रह्यो। के छ, छोराछोरी पछि जन्माएपछि सोच त्यही हो, छोरा कलाकारै बनाउने?
मलाई चाहिँ एकदम छोरी धेरै मनपर्ने होइन, मलाई चाहिँ म जस्तै मेरो छोरी भइदिए हुन्थ्यो भन्ने मलाई मेरो सोच छ। अब मेरो सोच त मलाई यो कलाकारिता नै मेरो छोराछोरीलाई पनि हिरोइन भइदिए हुन्थ्यो अझ जस्तो लाग्छ। तर मलाई चाहिँ खै किन किन यही क्षेत्र मनपर्छ।
तर नारीहरूलाई चाहिँ नि यो क्षेत्रमा अलिकति शोषण गर्ने खालका कुराहरू आउँछन् रे है। यो यथार्थ यद्यपि तथ्य र प्रमाण चाहिँ छैन मसँग, कतिपय कुरा गर्छन् क्या लेडिजहरूले। अनि अलिकति तिमीलाई चाहिँ मैले यो म्युजिक भिडियो खेलाउँछु, यो गराउँछु होइन, तर तिमीबाट चाहिँ के पाउने के भन्ने खालका कुराहरू आउँछन् रे है। फेरि यस्ता कुराहरू चाहिँ तपाईँको जीवनमा कसैले गरे कि गरेन रे खास?
नै छैन।
यो मानेमा तपाईँ लक्की हुनुहुन्छ त्यसो भए।
मैले यस्तो पनि भयो, किनकि इन्डस्ट्रीमा आउँदा आउँदै मैले आफै पनि प्रोडक्सन गरेँ, मेरो आफ्नै पनि होम प्रोडक्सन भएर पनि होला। पहिला पहिला अब त्यस्तो भन्दा पनि चिया कफी खाउँ, तिमीलाई यस्तो सिरियल खेलाइदिन्छु भन्ने चाहिँ कुराहरू आउँथ्यो। तर त्यसरी त्यो अफरै राख्ने चाहिँ त्यस्तो चाहिँ भएन।
त्यस्तो चाहिँ भएन। तपाईँ प्रायः जेमा पनि अन्तर्वार्ता होस् अथवा सिरियलमा साडी नै धेरै लाउनुहुन्छ क्या, तपाईँलाई रोलले नै साडी मागेको हो कि तपाईँलाई जिन्स प्यान्टहरू नअटेर हो कि के भयो खास?
मलाई साडी धेरै मनपर्छ। अनि धेरै अझ मेरो हस्बेन्डलाई, अब उहाँ नै भनौँ होइन, उहाँले चाहिँ के भन्नुहुन्छ भने तिमीलाई अरू लुगामा भन्दा नि साडीमा एकदमै राम्रो देखिन्छ, तिमी साडी लगाएर हिँड, छोटो कपडा लाउँदैमा तिमी तडक भडक हिँड्दैमा तिमी राम्री हुँदैन, जब तिमी शरीर ढाक्ने कपडा लाउँछौ तब मात्रै तिमी राम्री हुन्छौ।
ओजस्वीको अलिकति कुराकानी गरौँ।
हजुर,
अब अहिले कति भाग चल्दैछ तपाईँको सिरियल?
अहिले मेरो 91। हजुर
91 पुग्यो। यो 91 भागसम्म आइरहँदा नि
हजुर।
कुनै बेला दुःख भयो होला, कुनै बेला सुख भयो होला होइन? दुःखलाई कसरी हेर्नुहुन्छ र ओजस्वीको सुटिङको क्रममा चाहिँ सुखलाई कसरी हेर्नुहुन्छ, दुई पक्ष?
दुःखलाई चाहिँ मलाई के लाग्छ, त्यो मेरो स्ट्रगल हो होइन, मेरो स्ट्रगल। मलाई केही पनि मलाई दुःख गर्न है मलाई केही पनि लाग्दैन। अह, म अहिले पनि मेरो घरमा जस्तै मेरो अहिले सुटिङ म 7 दिनमा कहिलेकाहीँ बिजी नै भनौँ, धेरै त होइन, बिजी नै मेरो प्रायः सुटिङ परिरहेको हुन्छ। अनि मेरो सिरियलको मलाई एडिटिङ गर्न म भ्याउँदिनँ। अनि कहिलेकाहीँ मलाई राति म 12-1 नै बज्छ क्या, कहिले 2 नै बज्छ। मेरो हस्बेन्डले सुत तिमी भनेर भन्नुहुन्छ, उहाँ एक निन्द्रा पुऱ्याइसक्नु भएको हुन्छ र पनि म काम गरेर बसिरहेको हुन्छु कि भनेपछि।
तपाईँ त आफै एडिटर पनि हुनुहुन्छ फेरि।
हजुर, त्यस्तो प्रोफेसनल त होइन होइन, सिक्दै अलिअलि यसो गरौँ भनेर भनेपछि त्यो दुःख मलाई त्यो केही लाग्दैन। सुख भयो भने पनि त्यत्रो हात मात्तिने, मलाई चाहिँ आज सुख भयो राम्रो भयो पनि म कहिले पनि भन्दिनँ।
कहिलेकाहीँ हुन्छ नि आफूले गरेको काम हुँदा हुँदा नि सबैतिरबाट भइरहेछ र पनि कहाँ के कुरो मिल्दैन क्या, त्यो अर्थले हेर्दै गर्दा यात्तेरिका वाक्क लाग्यो भनेर कहिलेकाहीँ हुन्छ नि मान्छेको मन रुने हो नि,
लाग्छ।
रुनुहुन्छ कहिलेकाहीँ?
सबैभन्दा धेरै रुनेमा चाहिँ मै पर्छु होला। धेरै लाग्छ नि, भगवान्लाई त दुःख थियो, हामी चाहिँ अब मान्छे होइन, भगवान्ले नै सृष्टि गरेको होइन हामीलाई।
अनि किन नलाग्नु, लाग्छ।
पीडा सम्झेर त्यो पनि
हो, हरेक मान्छे, मलाई चाहिँ के लाग्छ भने हरेक मान्छे दुखी छ क्या यो संसारमा। जस्तै मैले हजुरलाई हेर्छु, तपाईँ बाहिरबाट हँसिलो देखेर मात्रै भएन नि, मान्छेको हरेकको पीडा छ, हरेक हरेक हरेक। म भन्छु कसको यो मान्छेलाई चाहिँ सुख छ, जस्तै होला करोडौँको सम्पत्ति होला, करोडौँको घर होला, करोडौँको गाडी चढेर हिँड्लान्, पैसामै सुत्लान्, तर पनि त्यो मान्छेलाई पनि सुख छैन क्या त।
पीडालाई व्याख्या गर्दै गर्दा नि तपाईँले कसरी गर्नुहुन्छ? पीडा भनेको के हो त खास?
पीडा भनेको त्यो प्रकृतिले नै दिएको चिज हो क्या त्यो पीडा। मान्छेमा जुन हाँसो, पीडा, त्यो सबै प्रकृतिले दिएको, रिस हुन्छ नि, त्यो सबै प्रकृतिले नै दिएको चिज हो। किनकि हरेक मानव मान्छेमा हुन्छ क्या त्यो चिज भनेको।
पानी परेपछि घाम लाग्छ, मौसम परिवर्तन भएछ र
मान्छेको मन परिवर्तन हुन्छ।
राइट। ओजस्वीको निर्देशन पनि तपाईँले गर्नुभएको होइन? 91 भागसम्म आउँदा नि काहीँ यो चाहिँ मैले अलिकति मिस्टेक गरेँ भन्ने लाग्दैन कहिले काहीँ सिरियलमा पनि पछि रिलिज भएर हेरिसकेपछि
लाग्छ। म धेरै कुरामा कमजोर छु, म हरेक कुरामा मैले धेरै कुराहरू सुधार्नु पर्ने छ, त्यो मलाई लाग्छ। म हरेक कुरामा होइन, त्यो भन्न खोजेको होइन, जुन काम गर्दै जाँदाखेरिको कुरामा चाहिँ कति कुराहरू त्यो जस्तै तपाईँले भन्नुभयो नि, आउटपुट आइसकेपछि हेरिसकेपछि चाहिँ तपाईँलाई यो कुरामा गल्ती गरेछु जस्तो लाग्दैन भन्नुभयो, लाग्छ।
के विशेष गरी रिस अनि
मैले चाहिँ भन्दा त्यो कामको कुरामा क्या, म सिक्दैछु, अझ यो कुरामा चाहिँ पर्फेक्ट हुन पाएदेखि हुन्थ्यो, अझ यो कुरामा चाहिँ पर्फेक्ट हुन पाएदेखि हुन्थ्यो, त्यो मेरो मनमा लाग्छ दाइ।
कहिलेकाहीँ एउटा कुरो के हुन्छ भने आफू सरका साथीहरू होइन खासै त्यो दमदार स्टोरी हुँदैन र पनि उहाँहरूको मिलियन गइरहेको हुन्छ होइन, 2-3 घन्टामै गइरहेको हुन्छ। तपाईँहरूको कतिको चाहिँ जति मिहिनेत गर्दा पनि हुँदैन क्या, किनकि युट्युबको अल्गोरिदमले त्यही गर्छ नि, कुनै त भयङ्कर भइरहेको हुन्छ, बुस्टिङ गरिरहन्छ, कुनै चाहिँ गरिरहेको हुँदैन। अनि त्यो बेलामा इगो हुन्छ नि एउटा मान्छेको, मान्छेमा एउटा इगो हुन्छ नि अरे र हुनु पनि पर्छ अरे, इगो नभएसम्म आफू सक्सेस हुँदैन अरे क्या। तपाईँलाई चाहिँ कतिको इगो लाग्छ आफ्नो सहकर्मी साथीहरूप्रति? जस्तो कतिजना हुनुहुन्छ, नाम बोल्न चाहिएन, उहाँहरूको सिरियल एकदम हिट हुन्छ, कतिपय तपाईँको सिरियल पनि खासै गइरह जस्तो पनि देख्दिनँ कि, यसलाई चाहिँ इगो लाग्छ कहिलेकाहीँ?
मेरो भाग्यमा जति थियो मैले त्यति मात्रै पाउँछु। त्यो अर्काको रिस डाहा गरेर, अर्काको मैले त्यो देखेर मलाई आउने हो र दाइ? होइन नि। किन रिस गर्ने, किन डाहा गर्ने, किन इगो लिने? म गर्दै जान्छु, मैले आफूले सकेको गर्छु, मैले मेरो भाग्यमा रहेछ भने मैले पाउँछु, होइन? अब भाग्यमा रहेछ भनेर पनि फेरि ढोका थुनेर घरमा बसेर त आउने चिज होइन, मेहनत त गर्नै पर्छ। म मेहनतलाई नै लिन्छु।
ओजस्वीमा कलाकार को को हुनुहुन्छ?
अहिले जम्मा 5 जना हुनुहुन्छ, म शुद्ध 6 जना।
नाम बदल्नु, नाम भन्नुहोस् को को?
नाम पनि भने मेरो हस्बेन्ड भइहाल्नु भयो, अनि त्यहाँबाट म आफै भइहालेँ, त्यहाँबाट आरके मानन्धर दाई हुनुहुन्छ, हजुर, अनि देवी पौडेल हुनुहुन्छ, अनि त्यहाँबाट अरुणराज भण्डारी भन्ने हुनुहुन्छ एकजना दाई, अनि समिता रिजाल हुनुहुन्छ।
3 जना, 4 जना, 5 जना। अहिले पछिल्लो समयमा विनोद श्रेष्ठज्यूको जताततै सिरियलमा देखिरहेको हुन्छु, जुनमा पनि हेऱ्यो सिरियलमा उहाँ नै देखिरहेको हुन्छ क्या टाउकोमा। तपाईँले चाहिँ आफ्नो सिरियलमा किन उहाँ नअटाउनु भएको कि स्टोरीमा नअटिएको हो कि खास के हो? उहाँ चाहिँ किन लिनु भएन?
यो त अस्ति नै पनि मैले एन्सर दिइसकेको थिएँ दाइ हजुरकोमै होला सायद।
होइन, मैले त्यतिखेरको आन्सर र आजको आन्सर मिल्छ कि मिल्दैन भन्नु मात्रै।
होइन, त्यही हो, मैले अस्ति नै पनि भनिसकिहालेको थिएँ होइन। मैले सेकेन्ड सिजन ल्याएको थिएँ, सेकेन्ड सिजनमा चाहिँ अनि मैले मेरो हस्बेन्डलाई नै खेलाऊँ न भनेर पछि मैले मेरो हस्बेन्डलाई खेलाएँ। अहिले पनि म उहाँलाई welcome छ, दादासँग मेरो अहिले पनि राम्रो छ। हिजो अस्ति भर्खर पनि सुटिङमा भेट भएको थियो।
कतै तपाईँहरू बिचमा मनमुटाव भए त होइन नि?
छैन, आमा एकदम नजिकको मेरो दाई, आदरणीय दाई, धेरै रेस्पेक्ट, उहाँले मलाई धेरै कुराहरू पनि सिकाउनु भएको छ होइन। सुटिङको क्रममा मैले धेरै कुराहरू सिक्ने मौका पनि पाएको छु।
उहाँलाई प्राय भूपेन्द्र भनेर चिनिनुहुन्छ क्या होइन? भूपेन्द्रले मिरा भित्राए हुन्थ्यो कि होइन? भूपेन्द्रले भनौँ न जुठेमा हुँदाखेरि लाउरिनी हुनुहुन्थ्यो उहाँको, लाउरिनी भित्राए हुन्थ्यो कि अथवा भूपेन्द्रले अरू कोही भित्राए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई? मिरा भित्राए हुन्छ उहाँले?
होइन, म चाहिँ के भन्छु भने त हामीले त्यो भनिन्छ नि, त्यो देखेमा हामीले त्यो अनुमान गरेर हुने कुरा होइन क्या।
होइन, अनुमान त गर्न सकिन्छ नि।
जस्तै तपाईँलाई कुनै चिज, अब हामीले तपाईँलाई कुनै चिज मन पराएर छ अरे, हामीले अनुमान गरेर हुन्छ र? त्यो त उहाँको नितान्त व्यक्तिगत जीवनको कुरा हो नि।
होइन, व्यक्तिगत जीवन भन्दा पनि हामीले कतिपय कुराहरू त समीक्षा गर्नु पनि सक्छौँ नि। त्यसो भए
समीक्षा गर्न सकिन्छ। मलाई चाहिँ सबै मनपर्छ, सबै भित्राइदिँदै हुन्थ्यो।
एकैचोटि सबैजना भित्राइदिने नमिल्ला नि त। भूपेन्द्रले यता भित्र आशा उता रिसाउलिन् फेरि, होइन, उता फेरि मिरा रिसाउलिन् फेरि।
होइन, त्यो त उहाँको अलग अलग पाटो हो नि। जस्तै मिराको अलग पाटो छ होइन, कान्छीको अलग पाटो छ।
उहाँलाई हेर्दा चाहिँ के भनेर चाहिँ विशेष गरी तपाईँलाई चाहिँ मनपर्ने क्या, के अरे लाउरे दाई नै भनेर हेर्न चाहनुहुन्छ कि तपाईँको विचार है? भूपेन्द्रमा मनपर्छ कि तपाईँलाई, अथवा मिराको त्यो एउटा शिक्षित युवा मनपर्छ कि, अथवा यता भनौँ यता के अरे अरूमा पनि त्यस्तै हुनुहुन्छ कि उहाँ? गाउँले पाटामा मनपर्छ कि तपाईँलाई केमा मनपर्छ भन्नु खोजेको कि सहरिया पाटामा?
उहाँको मलाई सबै मनपर्छ, सबै पाटो मनपर्छ, सहरिया पनि मनपर्छ, गाउँले पनि मनपर्छ। त्यो उहाँमा त्यो चाम छ कि, त्यो चाहिँ जस्तै सहरकोमा चाहिँ मलाई एकदम राम्रो लाग्ने, गाउँकोमा त्यो उहाँको सबै पाटो एकदम राम्रो छ उहाँको।
जुनेली भाउजूको सुटिङमा आइपुगेका छौँ होइन आज। यो विषयमा के छ तपाईँको, यसमा कस्तो खाले क्यारेक्टर छ?
मेरो चाहिँ एउटा मिसको क्यारेक्टर हो।
टिचर।
हजुर, टिचर।
पहिला आफू पढ्ने बेलामा टिचरलाई कतिको दुःख दिनुहुन्थ्यो तपाईँले?
म जस्तो त्यो क्लासमा अनुशासन भएको मान्छे कोही पनि थिएन कि उता।
तर हाम्रो एकजना सर हुनुहुन्छ, म नाम भन्न चाहिनँ, उहाँले चाहिँ टिचर अगाडि आएर बस्नुहुन्छ र पुच्छर लगाइदिनुहुन्थ्यो अरे पछाडिबाट कागजको।
नै, त्यो चाहिँ मैले कहिले पनि गरिनँ।
गर्नु भएन?
म चाहिँ धेरै अनुशासित त्यो क्लासभरिमा मै हुन्थेँ।
ल एउटा तपाईँको ओजस्वी अथवा कुनै एउटा डायलग बताइदिनुहोस् ल, एउटा राम्रो डायलग सुनाइदिनु पर्ने भयो दर्शकलाई, एउटा डायलग राम्रो।
हो, मैले चाहिँ अहिले पछिल्लोचोटि नामलाई हाम्रो टेकेन्द्र सरले नै के अरे निर्देशन डिरेक्ट सबै गर्नुभएको छ, डिरेक्सन अनि उहाँकै सबै छ।
अन्तिममा पनि छौँ हामी।
त्यसमा चाहिँ मलाई एउटा डाइलग अस्ति भर्खर मात्रै पनि सुटिङ गरियो, शनिबार सुटिङ गरेको थियो। त्यो डाइलग चाहिँ मलाई एकदमै मन परेको डाइलग हो कि हो।
ल त्यही बताइदिनु न त।
त्यो चाहिँ अब रिलिज चाहिँ भएको छैन हाम्रो नामले सिरियल होइन, आउँदै चाहिँ छ। अब यो हाम्रो हरेक बिहिबार हाल्नुहुन्छ होला सरले। त्यसमा चाहिँ मैले एउटा डाइलग बोलेको थिएँ कि, त्यो डाइलग चाहिँ मलाई एकदमै मन परेको डाइलग हो। ल सम्झिनुपर्छ तर एकछिन।
हुन्छ,
लौ न,
बिर्सिनु भयो?
लौ न बिर्सेँ अब अहिले त आएन।
ल अरू कुनै बोल्दिनँ न त, त्यही चाहिन्छ भन्ने छैन।
हो, के अरे ओजस्वीको अहिले त्यस्तो धेरै सम्झिन लायक डाइलगै अब ठ्याक्क तपाईँहरूले भन्दा ठ्याक्कै आउँदैन दिमागमा।
ल एकछिन म सोध्छु एउटा तपाईँले, जस्तो तपाईँ मिस हुनुहुन्छ जुनेली भाउजूमा होइन, मिसले चाहिँ विवाह कहिले गर्दै हुनुहुन्छ
हजुर, भर्खर त लभ पर्दैछ।
हो? प्रेमीले के भन्नुहुन्छ?
प्रपोज राख्न खोज्नुहुन्छ, भेट्न बोलाउनुहुन्छ, अनि त्यत्तिकै फर्केर जानुहुन्छ,
लजाउनुहुन्छ उहाँ?
भन्नै सक्नु भएको छैन।
ओहो, लजालु स्वभावको हुनुहुँदो रहेछ।
हजुर,
तपाईँलाई चाहिँ कतिको लाज लाग्छ उहाँ छेउमा आउँदाखेरि? कि
आफूले माया गरेको मान्छे नजिक आउँदा त त्यसै पनि लाज लाग्छ।
तपाईँले गरिदिनुहोस् न त प्रपोज आज, त्यसो भए यहीँबाट बताइदिनुहोस्, आजलाई प्रपोज गरिदिनुहोस् ल। ल क्यामेरा हेरेर प्रपोज गरिदिनु न त, कतै उहाँ पनि लाइनमा आइहाल्नुहुन्छ कि?
ल
हुन्छ।
के सोध्नुहुन्छ सोध्नुहुन्छ।
होइन, मिसले पनि त विवाह गर्ने भन्ने कुरो मैले सुनेको थिएँ, प्रेमी त हुनुहुँदो रहेछ, तर प्रपोज गर्न नसकिरहेको खण्डमा तपाईँले नै आज गरिदिनुहोस् ल।
हो,
Ladies first,
propose गर्न त म त्यस्तो जान्दिनँ दाइ।
म सिकाइदिन्छु तपाईँलाई, किनकि म एक्सपिरियन्स मान्छे भनेर त भन्दिनँ होइन, भनेर चाहिँ भन्दिनँ भने मैले, म तिमीलाई धेरै, तपाईँलाई धेरै माया गर्छु होइन, तपाईँ मेरो नजिक आउँदाखेरि मलाई पनि के भए के भए जस्तो फिल हुन्थ्यो, उडे जस्तो फिल हुन्थ्यो, पानी परे जस्तो फिल हुन्थ्यो, चारैतिर घन्टी बजे जस्तो फिल हुन्थ्यो।
ल सिकाइदिनु नि त। ए हो,
तर तपाईँ जसरी बोल्न नसक्दाखेरि म नै भनिदिउँ कि जस्तो लागेको थियो। धेरैचोटि प्रयास गरेँ, बोल्न सकिनँ, तर आज हिम्मत जुटाएर I love you भन्दैछु।
अब कति लामो डाइलग दिनुभएको।
यो हामीले लय सगरौल दाईलाई पहिला दिएको थियो कि एउटा फिल्ममा। ल
अब यो त स्क्रिप्टभन्दा लामो डाइलग भयो।
होइन, तपाईँले त्यो अनुसारले त्यही उसमा त्यही टाइपको हो भन्न खोजेको।
भनौँ, प्रपोज गर्न त खासै जान्दिनँ म।
हुन्छ ल,
म तिमीलाई धेरै माया गर्छु, थाहा छ तिमीलाई? पहिलादेखिकै तिमीसँग एउटा कुरा भन्छु एउटा कुरा भन्छु भनिराखेको थिएँ, बल्ल आज भेट भयो। आज भन्छु ल, म हजुरलाई धेरै माया गर्छु। जब हजुर मेरो नजिक आउनुहुन्छ अनि धेरै खुसी लाग्छ। मलाई आउँदैन, बिर्सिसक्यो डाइलगै नै। यो चाहिँ काट्नु है त।
हुन्छ हुन्छ सर, यहाँलाई धन्यवाद दिन चाहन्छु जतिवटा सिरियलहरू गरिराख्नु भएको छ। अन्तिममा जाँदा जाँदै छोटो वचनमा तपाईँको मुखारबिन्दुबाट के भन्नुहुन्छ ल, जाँदा जाँदै अन्तिममा छोटो वचन।
हजुर। के भन्ने अब, धेरैजनाले चाहिँ मलाई मन पराइदिनु भएको छ, धेरैजनाले माया गरिदिनु भएको छ। अझ आउने आगामी दिनहरूमा पनि धेरै माया गर्नुहुन्छ भन्ने मैले आशा राखेको छु। अहिले चाहिँ मैले हालसालै गरिराखेको टेलिसिरियलहरू चाहिँ अब ओजस्वी भइहाल्यो, मेरो आफ्नै प्रोडक्सन, सूची सासू, अभागी बुहारी, नाम्लो, त्यहाँबाट जुनेली भाउजू, अब फेरि अझ म टुहुरीमा पनि जोडिँदैछु, टुहुरीमा पनि म चाँडै नै आउँदैछु। सबैजनाले चाहिँ, अनि सौता, सरी सौता पनि बिर्सिरहेको छु, सौता अझ धेरैजनाले होइन।
सौतामा त गुन्डिनी हुन्छ तपाईँ, भिलेन सौता।
अनि मलाई रियलमा पनि भेट्नु, मतलब भनौँ न, रियलमा भेटेर चाहिँ मलाई के भन्नुहुन्छ भनेदेखि, तपाईँलाई त्यो सिरियलमा हेर्दा चाहिँ कस्तो रिस उठ्छ, कस्तो तपाईँलाई मनै पर्दैन क्या हामीलाई।
त्यो सिरियल हेरेर चाहिँ तपाईँलाई बाटो हिँड्ने क्रममा कोही व्यक्तिहरूले गाली गलौज कतिपयले भन्दा रहेछन् क्या, ओ फलानुले त कस्तो खेलेको थियो भन्ने टाइपको हुन्छ नि, त्यस्तो भन्नु भएको चाहिँ छैन?
त्यस्तो चाहिँ भन्नु न, जस्ट के भन्नुहुन्छ भने मलाई भेटेर तपाईँ त्यसमा चाहिँ कस्तो गुन्डिनी, कति नराम्रो लाग्छ हामीलाई हजुरले त्यस्तो देख्दाखेरि, हामीलाई रियलमा पनि मन पर्दैन, मतलब त्यो हेर्दाखेरि हामी कसैलाई पनि मन पर्दैन, तर रियलमा चाहिँ हजुर त्यस्तो हुनुहुन्न रहेछ भनेर भन्नुहुन्छ। तर त्यसरी डाइरेक्टली चाहिँ कसैले पनि गाली गर्नु भएको छैन।
त्यस्तो चाहिँ छैन है। हुन्छ, हस्, यहाँलाई समय र संवादलाई धन्यवाद दिन चाहन्छु र आउँदै गरेको सिरियल अझ राम्रो होस्, प्रगतिको शुभकामना पनि दिन चाहन्छु। हस्, धन्यवाद।
हस्, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।